सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, धेरैजना साथीहरुले मलाई भन्नुभयो कि सर यो ब्याक्टेरियल ग्रुप र भाइरस ग्रुपमा पर्ने रोगहरूको बारेमा पनि भिडियो बनाइदिनु न, जुन चाहिँ एकदमै कन्फ्युज हुन्छ र पढेपछि बिर्सिहालिन्छ सर भन्नुभयो। र त्यसै भिडियोलाई चाहिँ केन्द्रित राखेर आज म यो भिडियो बनाइरहेको छु। साथीहरु, हजुरले भिडियोको अन्तिमसम्म हेर्नुहोला र यो इक्जाममा सोधिराख्ने र धेरैजनाले बिगार्ने क्वेसन पनि हुन्छन् यहाँबाट। त साथीहरु, यसलाई म तपाईँहरूको हाम्रो स्लाइडबाट बुझाउन चाहन्छु है त। ओके साथीहरु, हजुरहरूले देख्न सक्नुहुन्छ यो जीवाणु समूह अन्तर्गत पर्ने है, जसलाई ब्याक्टेरियल ग्रुप पनि भनिन्छ र यहाँ दिएको छ विषाणु समूह, जसलाई भाइरस ग्रुप पनि भनिन्छ। हजुरहरूले विशेष गरी जीवाणु भनेको के रहेछ, ब्याक्टेरिया रहेछ भनेदेखि तपाईँको विषाणु भनेको के हो, भाइरस है। अब यसलाई चाहिँ हामीले यसरी सम्झिनु पर्ने हुन्छ, जस्तो लहरे खोकी, भ्यागुते, मस्तिष्क ज्वरो, क्षयरोग, विभिन्न चाहिँ रोगहरूको चाहिँ दिएको छ। अब यसलाई यो जीवाणु हो कि के त विषाणु हो, अर्थात् ब्याक्टेरिया हो कि भाइरस हो, कसरी छुट्याउने त भन्दा सिम्पल छ साथीहरू, एकदम तपाईँहरूले यसलाई एकपल्ट पढेपछि तपाईँले बिर्सिनु हुने छैन है त। मैले ढिलो नगरिकन सुरु गरेँ साथीहरू। हेर्नुहोस् त, लहरे खोकी भनेदेखि खोकीको लहरामा ब्याक्टेरिया हुन्छन् भनेर सम्झिनुहोस् न है। जस्तो कसैले खोकिरहेको छ है, उसले खोक्दाखेरि पुरा त्यो तपाईँको खोकी निस्किएको, लहरा निस्किएको, त्यो लहरामा पक्कै पनि के होला नि त भन्दाखेरि ब्याक्टेरिया होला नि भनेर तपाईँले इमेजमा तपाईँले त्यसलाई चाहिँ बनाउनु पर्यो है, त्यसलाई भिजुअलाइज गर्नु पर्यो। कसैले खोकिरहेको है, पुरा चाहिँ खोकी आएको, त त्यसको खोकीमा के छन्, ब्याक्टेरिया छन् भनेर सम्झिनुहोस्। त्यसपछि भ्यागुते रोग भनेपछि भ्यागुतेलाई भनौँ भ्यागुत्तो। अब भ्यागुते रोग भन्दाखेरि हामीलाई भ्यागुत्तोको चित्र त आउँछ नि त हो। भ्यागुत्तोलाई पनि ब्याक्टेरियाले सताएर के गर्दैछ, त्यो चाहिँ ताल पोखरी होइन, तपाईँको चाहिँ तलाउमा के गर्दैछ भन्दाखेरि ट्वार ट्वार गर्दैछ भनेर सम्झिने क्या साथीहरू। मैले के भने हजुरलाई भन्दा भ्यागुते रोग भनेपछि भ्यागुत्तो, भ्यागुत्तोलाई पनि एकदम हैरान गरेर सताएर कसले चाहिँ गर्दाखेरि ट्वार गरेको रहेछ, त्यसले ब्याक्टेरियाले सताएरबाट भ्यागुते रोग पनि ब्याक्टेरियल ग्रुपमा पर्यो। त्यसपछि मस्तिष्क ज्वरो। अब मस्तिष्क ज्वरोलाई के भनेर सम्झिने भन्दा मस्तिष्कलाई भनौँ मस्ती, अरे वाह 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 मस्ती क्या साथीहरू, मस्ती गर्छ नि कसैले, जिस्किनु मस्ती गर्नु भन्छ नि है। भनेदेखि मस्ती गर्न पनि ज्वरो ल्याउँछन् त, कसले ल्याउँछन् मस्ती गर्न ज्वरो भन्दाखेरि कहिलेकाहीँ ब्याक्टेरियाहरूले ल्याउँछन् भनेर सम्झिने क्या। मस्तिष्क ज्वरोलाई के भन्यो भन्दाखेरि मस्ती गर्न, ए मस्ती गर्दा गर्दै मस्ती गर्दा गर्दै मस्ती गर्नका लागि ज्वरो कसले ल्यायो त भन्दाखेरि ब्याक्टेरियाले ल्यायोबाट मस्तिष्क ज्वरो पनि ब्याक्टेरियल ग्रुपमा पर्यो। त्यसपछि क्षय रोग छ, जसलाई टिबी भनेर भनिन्छ। अब क्षय रोगलाई के भन्नु भन्दाखेरि छ्या रोगी, अत्तेरिका छ्या रोगी त के त कारणले भइन्छ भन्दाखेरि ब्याक्टेरियाले भइन्छ नि हौ। के भनेको साथीहरू, क्षय रोगलाई भनेको छ्या रोगी, छ्या रोगी, रोगी के कारणले भइन्छ भन्दाखेरि ब्याक्टेरियाले भइन्छ भनेर सिम्पल बुझ्ने। अनि म्यादे ज्वरो छ। अब म्यादे ज्वरो, म्यादेलाई पनि हामी एउटा चित्र बनाउँ नि त है। अब म्यादे भनेपछि त्यसको दिमागमा चित्र बन्दैन, तर म्यादे भनेपछि निर्वाचन प्रहरी, अर्थात् निर्वाचन प्रहरीलाई के भन्छन् भन्दाखेरि म्यादी भनिन्छ। औ साथीहरू, यो हेर्नुहोस् त, म्यादीलाई ज्वरो आयो क्या साथीहरू, म्यादीलाई ज्वरो आयो, के खाएका रहेछन् तिनले भन्दाखेरि अब खाना नपाएर के खाएका रहेछन् भन्दाखेरि ट्रिकको लागि है त, भन्दाखेरि ब्याक्टेरिया खाएर भनेर सम्झिने क्या। म्यादीहरूलाई ज्वरो किन आयो त भन्दाखेरि तिनीहरूले ब्याक्टेरिया खाए भनेबाट म्यादे ज्वरो पनि मस्त तपाईँको यो के त जीवाणु समूह अर्थात् ब्याक्टेरियलमा पऱ्यो भनेर सम्झिने। त्यसपछि आउँछ हैजा। अब हैजा भनेदेखि तँलाई हैजा आइजाओस् मुर्दार भनेर गाली गरेको सम्झिनुहोस् कि है। कसैलाई के त भन्दाखेरि तँलाई हैजा आइजाओस् मुर्दार भन्छ नि है, भनेदेखि त्यो गाली है। भनेदेखि हैजा आइजाओस् त कसलाई हैजा आइजाओस् भन्दाखेरि जो धेरै ब्याक ब्याक गर्छ, ब्याक ब्याक मतलब धेरै कराउने, धेरै बोल्ने क्या साथीहरू है। तँलाई त हैजा आइजाओस् है, तँलाई त हैजाले लगिजाओस् त भनेको कसलाई भनेको भन्दाखेरि ब्याक ब्याक गर्नेलाईबाट हैजालाई पनि के त भन्दाखेरि हैजा पनि कुन अन्तर्गत पर्दो रहेछ, ब्याक्टेरिया ग्रुपभित्र पर्दो रहेछ। अनि कुष्ठ रोग, अब कुष्ठलाई भनौँ कष्ट, अब कष्ट कसलाई हुन्छ, रोगीलाई हुन्छ है। रोगीलाई कष्ट किन भएको भनेदेखि साथीहरू उसलाई बिचरालाई ब्याक्टेरियाले यति सतायो यति सतायो कि साथीहरू कुरै नगरौँ क्या है। हो, रोगीलाई ब्याक्टेरियाले सताएपछि के भएको त भन्दाखेरि बिचरालाई एकदम चाहिँ परेसान भएको तपाईँले कल्पना गर्नु पर्यो है। बाट कुष्ठ रोग भनेपछि कष्ट भयो रोगीलाई, कसले गर्दाखेरि, ब्याक्टेरियाले गर्दाखेरिबाट कुष्ठ रोग पनि के अन्तर्गत पर्यो, ब्याक्टेरिया। अनि निमोनिया, अब निमोनिया भनेको परे जस्तो बच्चाहरूलाई यो चाहिँ लाग्ने रोग होइन त, भनेदेखि निमोनिया बढी कसलाई हुन्छ, बच्चालाई हुन्छ। बच्चाहरू केसँग खेल्छन् त भन्दाखेरि फोहोरसँग खेल्छन् हो। फोहोरमा के हुन्छन् त भन्दाखेरि ब्याक्टेरिया हुन्छन्। बाट यसलाई सिम्पली यसरी तपाईँले एउटा चाहिँ कन्सेप्टबाट पनि बुझ्न सकिन्छ है। निमोनिया चाहिँ ब्याक्टेरिया अन्तर्गत पऱ्यो, सिम्पली थाहा छ। अनि टिटानस, जसलाई धनुष्टाकार पनि भनिन्छ, सम्झिने कसरी भन्दा टिटानस भनेको टी गर्दै कसैले चाहिँ गाडी चलाउँदै आएको, त्यो टिटी गर्दै गाडी चलाउँदै को आएको रहेछ भन्दाखेरि ब्याक्टेरिया आएको रहेछबाट तपाईँले सम्झिन सक्नुहुन्छ। टिटानस।
तपाईँको के त ब्याक्टेरियल ग्रुपमा पर्यो। अथवा टिटानसलाई हजुरले सिम्पली त्यही भनेर सम्झिँदै पनि भयो, अथवा टिटानसलाई भनौँ टाई लगाएको मान्छेको नसा नसामा के हुने रहेछन्, ब्याक्टेरिया हुने रहेछन् भनेर सम्झिने। होस् त, हाम्रो दिमागले साधारण कुरा याद गर्दैन है, तर त्यो असाधारण कुरा कसैको तपाईँले आज बजारमा 10 फुट लामो नाक देख्नुभयो भनेदेखि त्यो दिमागमा तपाईँको जिन्दगीभरि बिर्सिनुहुन्न, त्यो कि एक ठाउँमा मैले 10 फुट लामो नाक भएको मान्छे देखाएको थिएँ भनेर भनेदेखि हो टाई लाउनेको नसा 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 रगतमा छौँ कि के के भन्ने एउटा गीत छ है, भनेदेखि टिटानसलाई भनेको टाई लगाउनेको नसा नसाबाट टिटानसको तिनीहरूको के हुन्छ त ब्याक्टेरिया हुन्छबाट टिटानस पनि कहाँ पऱ्यो त भन्दाखेरि ब्याक्टेरियलमा पऱ्यो। अथवा टिटानस टी टी गर्दै गाडी कसले चलाएको त भन्दाखेरि ब्याक्टेरियाले भनेर सम्झिनुहोस्। अनि टाइफाइडलाई भनौँ, टाई लगाउनेहरूको त सिम्पल आइसक्यो, तर टाइफाइड विशेष गरी फोहोर पानीको कारणले लाग्दछ है। अब तपाईँले सम्झिने फोहोर पानीमा के हुन्छ, ब्याक्टेरिया हुन्छ भनेर यसरी सिम्पली सम्झिनु। जस्तो यसलाई रिभिजन गरौँ साथीहरू, जस्ट तपाईँले सर्ट रिकल गर्दाखेरि अब जीवाणु भनेको के हो, ब्याक्टेरियल हो होइन, ब्याक्टेरियल ग्रुप हो भनेदेखि यसलाई कसरी गरेको अरे, लहरे खोकी, खोकीका लहराभरि के छन् त भन्दाखेरि ब्याक्टेरिया छन्। भ्यागुत्ते रोग भन्दाखेरि भ्यागुत्तेलाई रोग किन लाग्यो भन्दाखेरि त्यो फोहोर पानीमा बस्छ नि त, हो पानी पनि फोहोर हुन्छ र त्यसलाई पानीमा फोहोर पानीमा चाहिँ भएका ब्याक्टेरियाले सताएर त्यसले पार पार गर्दै गरेको त्यो कल्पना गर्नुहोस्। अनि मस्तिष्क ज्वरो भनेको बेला बेलामा मस्ती गर्नका लागि ज्वरो कसले ल्याउँछन् त भन्नुहुन्छ भने साथीहरू ब्याक्टेरियाले ल्याउँछन्। छ्या रोगी त किन भइन्छ भन्दाखेरि ब्याक्टेरियाले भइन्छ। अनि म्यादी ज्वरो भन्दाखेरि म्यादीलाई ज्वरो किन आएको त जम्मा ब्याक्टेरिया खाएपछि। अनि हैजा आइजाओस् कसलाई आइजाओस् त भन्दाखेरि ब्याक ब्याक गर्नेलाई। कुष्ठरोग भनेको रोगीलाई कष्ट किन हुन्छ भन्दाखेरि भित्र जिउमा चाहिँ ब्याक्टेरियाहरू पसेको अनि तिनले सताएको, त्यसैले भनेर सम्झिने। निमोनिया भनेको पछाडि बच्चाहरू लाग्छ, बच्चा के हुन्छन्, फोहोरी हुन्छन्, अब फोहोर कुरामा के हुन्छ, ब्याक्टेरिया हुन्छन् भनेर सम्झिने। अनि टिटानस भनेदेखि मैले के भने टी टी गर्दै गाडी चलाएको तपाईँको भिजुअलाइज गर्नुहोस्, कल्पना गर्नुहोस् त, टी टी गर्दै त्यो गाडी चलाउने के रहेछ, ब्याक्टेरिया रहेछ। अनि टाइफाइड भनेपछि टाइफाइड पनि नर्मली फोहोर पानीको कारणले लाग्दछ र फोहोर पानीमा के हुन्छ भन्नुहुन्छ भने साथीहरू ब्याक्टेरिया हुन्छन्बाट यसरी सम्झिनु भयो है त। अब हामीहरू लाग्छौँ साथीहरू के त भन्दा विषाणु समूह अर्थात् भाइरस ग्रुपमा पर्यो, हामी चाहिँ सम्झिन्छौँ है। जस्तो यो भाइरस ग्रुपमा चाहिँ यो के पर्दो रहेछन्, पोलियोमाइलाइटिस, हेपाटाइटिस, ठेउला, बिफर, रेबिज, दादुरा, रुगाखोकी, हाँडे, इन्फ्लुएन्जा भन्छ है। अब कसरी सम्झिने त भन्दाखेरि जस्तो हेरौँ त साथीहरू, हामीले भाइरसलाई भन्छौँ भाइले रस, जस्तो सानो भाइ, भाइले के खाँदैन, रस खाँदैन भनेर सम्झिने, अथवा त्यो भाइरल सम्झिने कि जस्तो भाइरस र भाइरल मान्छे एउटै हुन्, भाइरल पनि भइरहन्छन्, भाइरस पनि आइरहन्छ भनेर यसरी गर्ने है। जस्तो यो कुरो सम्झौँ, पोलियोमाइलाइटिस भनेपछि पोलियोलाई बनाउँछौँ हामीले, पोलियोमाइलाइटिसलाई भनौँ पोलियो, त्यो बच्चाहरूलाई खुवाइन्छ नि पोलियो भनेदेखि पोलियो थोपा हो। पोलियोको रस कसलाई खुवाउने गरिन्छ, भाइलाईबाट पोलियोमाइलाइटिस चाहिँ के पर्यो, भाइरस अन्तर्गत पर्यो भनेर बुझ्ने। अनि हेपाटाइटिस बी, हेपाटाइटिस सी यो त तपाईँलाई थाहै नै होला भाइरस होइन, हामीले खोप पनि लगाएको, त्यसले भ्याक्सिन पनि लगाइसकेका छौँ भनेदेखि। अथवा यसलाई कसरी गर्ने भन्दा हेपाटाइटिसलाई भनौँ हेप्ने गर्छन्, अब हेप्ने गर्छन् टाई लाउनेहरू के भएदेखि भन्दाखेरि भाइरल भएदेखि भनेर सम्झिनुहोस् है। हेप्ने गर्छन् टाईबाट हेपाटाइटिस भनेर बुझ्यौँ। अब हेप्ने गर्छन् टाई लाउनेहरू कुन अवस्थामा, तिनीहरू भाइरल भएपछिबाट हेपाटाइटिस चाहिने रोग पनि के अन्तर्गत पर्यो, भाइरस अन्तर्गत पर्यो। ठेउलालाई भनौँ ठेला, जस्तो चाउमिनको ठेला, मोमोको ठेला, पानीपुरीको ठेला, चटपटको ठेला भने जस्तो, अब त्यो ठेला सम्झिनुहोस् है, त्यो कुनै पनि ठेला गाडी। अब त्यो ठेलामा चाहिँ भाइले के बेच्दै हिँडिरहेको छ कल्पना गर्नुहोस् त, रस है। हो, ठेलामा चाहिँ नि कसले के बेच्दै हिँडेको, भाइले रस बेच्दै हिँडेकोबाट ठेउला रोग पनि के अन्तर्गत पर्यो भन्दाखेरि भाइरस अन्तर्गत पर्यो। त्यसपछि आउँछ के त भन्दाखेरि एकछिन साथीहरू है त, जस्तो यहाँनिर के अरे बिफर भन्छ, अब बिफरलाई सम्झिने A for apple, B for ball, C for cat त हो, तर बी फर बल भन्दैन त मेरो भाइले के भन्छ, बी फर भन त बाबु रस भन्छ क्या हो, बी फर भन्दैन, भाइले के भन्छ रस भन्छ भनेर सम्झिने। त्यो कल्पना गर्नुहोस् त, तपाईँले एबिसिडी पढाउँदै हुनुहुन्छ, A for apple, B for ball, तर भाइले के भनेको बी फर बल नभनिकन के भनेको रस भनेकोबाट बी फर रसबाट बी फर रोग कुन अन्तर्गत पर्यो भन्दाखेरि भाइरस ग्रुप अन्तर्गत पर्यो। अनि दादुरा भनेदेखि दादुरा भाइरस त यत्तिकै पनि याद त हुने कुरा हो, तर पनि यसलाई यसरी सम्झौँ, दादुरालाई भनौँ दाई दूर दूरबाट दादुरा है, दादुरा भनेको दाई दूर दूरसम्म किन पुगे त भन्दाखेरि भाइरल भएपछि। किन भाइरल भएपछि इन्टरभ्यू दिनुपर्छ, यहाँ दिनुपर्छ, त्यहाँ दिनुपर्छ, सेलिब्रिटी भइन्छ होइन, अनि स्पोन्सर गरिन्छ चाहिँ हरेक कुराको भनेदेखि तपाईँले बुझ्ने दाई दूर दूरसम्म किन पुगेका भनेदेखि साथीहरू भाइरल भएपछिबाट दादुरा पनि के अन्तर्गत पर्यो त, भाइरस अन्तर्गत पर्यो। रुगाखोकी भनेदेखि एउटा कुरा बुझौँ है, यो रुगाखोकी भाइरस त अहिले धेरै आएको छ है, केयर गर्नु पर्यो, सबैले ख्याल राख्नुहोस् भन्छ नि है, उस्तै पनि यसलाई के सम्झिनु पर्यो भने रुगाखोकी भएपछि के पिउने, रस पिउने, तात्तातो रस पिउने, तात्तातो झोल खाने भनेदेखि हो रसबाट तपाईँले के सम्झिनु भयो भन्दाखेरि त्यो भाइरस सम्झिनु भयो हो। रुगाखोकी आएपछि, रुगाखोकी लागेपछि रस खानेबाट रुगाखोकी रोग पनि कुन चाहिँ समूह अन्तर्गत पर्यो त भन्दाखेरि विषाणु अर्थात् भाइरस समूह अन्तर्गत पर्यो। तर यसरी पनि सम्झौँ, रुगाखोकी भयो रस खाने वा भाइरस र भाइरल मान्छे एउटै हुन् क्या साथीहरू। यो रुगाखोकी भन्ने भाइरस र भाइरल मान्छे एउटै हुन्। यो रुगाखोकी पनि मान्छेलाई लागिरहन्छ, आइरहन्छ होइन। तपाईँ थोरै चिसो पानी खानुभयो रुगाखोकी लाग्छ, थोरै धुलो माटोमा हिँड्नुभयो रुगाखोकी लाग्छ। यो भनेदेखि र भाइरल पनि मान्छेहरू भइरहन्छन् चाहिँ नै रुगाखोकी लाग्ने काम पनि भइरहन्छ भनेर तपाईँले यसरी सम्झिनुहोस्। अनि हाँडेलाई भन हान्दे, एक हान्दे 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 हान्दे, किन हान्दे, किन हान्ने हो र हान्दे हान्दे भनिरहेको छ होइन। भाइले रस निपिए हान्दे हान्दे है साथीहरू। हाँडेलाई के भनेको हान्दे, ए हान्दे न हान्दे, किन हान्दे त भन्दाखेरि भाइले रस नपिएपछि के गर्दै हान्देबाट हाडे रोग पनि के अन्तर्गत पर्यो, भाइरस ग्रुप अन्तर्गत पर्यो। अनि इन्फ्लुएन्जा भनेपछि सम्झौँ, इन्फ्लुएन्जा के अरे इन्फ्लुएन्जालाई टुक्र्याउँ नि त, इन गर्दा फ्लाइ गर्दै आउने, जा जा भन्दा नजाने, यहीँ बस्छु भन्ने क्या साथीहरू होइन। भनेदेखि यस्तो इन गर्दा पनि उडेरै आउने क्या साथीहरू, तर गइहाल्न जा न जा भनेदेखि नजाने भने पनि यो पनि एक किसिमको के हो, भाइरसै हो भनेदेखि यसलाई चाहिँ हजुरले यसरी सम्झन सक्नुहुन्छ है। इन गर्दा फ्लाइ गर्दै आउने रे, जा भन्दा नजाने भनेपछि इन्फ्लुएन्जा हो, यो पनि के रहेछ भन्दाखेरि भाइरसै रहेछ भन्ने यसरी सम्झिने। जसैलाई सर्ट रिकल गरेँ मैले हजुरलाई, जस्तो भने मैले के भनेको थिएँ अघि भन्दाखेरि म्यादे ज्वरो भन्दाखेरि म्यादीलाई ज्वरो किन आयो त भन्दाखेरि साथीहरू म्यादीले चाहिँ नि खानाको रूपमा ब्याक्टेरिया खाएको भनेर कल्पना गरेका थियौँ त्यो पनि ब्याक्टेरिया अन्तर्गत पर्छ। अनि भ्यागुते रोग कहाँ पर्छ भन्दाखेरि भाइरस कि ब्याक्टेरिया भन्दाखेरि ए भ्यागुतलाई ट्वार ट्वार गर्ने गरी कसले सताएको थियो फोहोर पानीमा त भन्दाखेरि ब्याक्टेरियाले भनेको थियो। लहरे खोकी भन्दाखेरि ए लहरा खोकीको लहराभरि छी भनेदेखि त्यो के थियो खोकीको लहराभरि चाहिँ ब्याक्टेरिया थियो भनेर सम्झ्यौँ है। अब मैले यतापट्टि जाँदाखेरि यसको रिकल गरौँ भनेदेखि एउटा कुरा बुझौँ, मैले के भने भन्दाखेरि दा दुरा, ए दाई दूर दूरसम्म किन पुगेका, भाइरल भएपछि पुगेका। त्यसपछि इन्फ्लुएन्जा भन्दाखेरि इन गर्दा फ्लाइ गर्दै आउने, ए जा जा भन्दाखेरि नजाने, यो पनि एक प्रकारको भाइरसै हो भनेर के त सम्झ्यौँ साथीहरू। भनेदेखि साथीहरू यसरी हजुरहरूले परीक्षामा तपाईँले बिर्सिएको बखत पनि तपाईँले विकल्प हेर्ने बित्तिकै त्यो पढेको कुरा हजुरको दिमागले रिलिज गर्नेछ, तपाईँको ट्रिक आउनेछ हो। त्यसपछि तपाईँले के त भन्दाखेरि एकदमै छोटो समयमा सही उत्तरलाई सही विकल्प लगाउन सक्नुहुनेछ। साथीहरू भिडियो कस्तो लाग्यो, हजुरलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र अर्को कुन टपिक हजुरलाई गाह्रो लागिरहेको छ र त्यो पनि कमेन्ट गर्नुभयो भनेदेखि मैले अर्को भिडियो चाहिँ त्यही टपिक केन्द्रित गर्नेछु है त। अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।